अहिले मैले यति भनिरहँदाखेरि त रविको झोले नै रहेछस् भन्नुहुन्छ, भन्नुहोस्, केही फरक परेन। तर मैले भन्न खोजेको के भने यति भनिरहँदाखेरि कुनै पनि दोषी उम्किनु पर्छ, दोषीलाई बचाउनु पर्छ भन्ने मेरो कुनै पनि उद्देश्य र मान्यता पनि होइन। यदि रबि लामिछाने साँच्चै दोषी हुन् भने आज यतिका दिन भइसक्यो, खोइ त प्रमाण, खोइ त उनी दोषी भएका प्रमाण हो त, प्रमाण निकाल न अनि जेल हाल, सजाय दिऊ। यदि साँच्चै उनी ठगी नै थिए भने यतिका समयसम्म किन ठगी प्रमाणित गर्न सकिरहेको छैन? जुन तरिकाले सरकार, गृह प्रशासन, सिङ्गो सङ्गठन नै लागि परेका छन् रबि लामिछाने सिद्ध्याउनको लागि। दर्शकबिन नमस्कार, म हुँ तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। लामो समयपछि पुरानै बाटोमा फर्किएको छु, स्वागत गर्न चाहन्छु यहाँहरूलाई। विषयवस्तु रहेको छ हाम्रो नेपालको बिग्रन्दो राजनीतिले कहाँतिर मोडिरहेको छ हो, सन्दर्भ रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विगत 19-20 दिन यता कास्की जिल्ला अदालतको हिरासतमा रहनुभएको छ। यसमा सिधा सिधा भन्नुपर्दाखेरि राजनीति प्रतिशोध साधिएको छ। अब फेरि भन्नुहोला कसरी राजनीति प्रतिशोध साधियो भनेर। हो, मजाले हामीले छुट्याउन सक्छौँ कि यहाँनिर अरबौँ खरबौँ लुट्ने लुटाहाहरू, जो सहकारी ठगीहरू यति धेरै छन्, यति धेरै छन्, तर दोष जति सबै रबि लामिछानेलाई लगाइएको छ। यसको मुख्य कारण हो अब रविलाई राजनीतिबाट कसरी हुन्छ सक्नै पर्छ भन्ने जुन तरिकाले सरकार, गृह प्रशासन, सिङ्गो सङ्गठन नै लागि परेका छन् रबि लामिछाने सिद्ध्याउनको लागि। नत्र भनेदेखि तपाईँहरू पनि आफै भन्नुहोस् त, यहाँनिर ठगी के आज मात्रै आएको यो कुराहरू, आज मात्रै ठगीका कुराहरू आएको, रबि लामिछाने राजनीतिमा आएर मात्रै ठगीका कुराहरू आएको, त्योभन्दा कयौँ वर्ष पहिलादेखि नै ठगी गरेका ती ठगहरूलाई आजसम्म खोइ त कारबाही गरेको? एक दुई दिन पक्राउ गरेर जनताको आँखामा छारो हाल्ने, त्यसपछि उनलाई रिहाई गरिदिने, अनि त्यसपछि फेरि कसै न कसैलाई जो अगाडि बढ्न खोज्छ युवाहरूको टाउकोमा थुपारिदिने अनि जनतालाई बलिको बोको बनाउने, यही खालको घिनलाग्दो राजनीतिले गर्दा आज देश व्यस्त व्यस्त बनेको छ, जहाँ आन्दोलन बिनाको दिनहरू नै छैन। यो सब गराउने यही भ्रष्ट नेताहरूले नै हो। साँच्चै भन्नुपर्दाखेरि तपाईँ हामीले देखिरहेका छौँ नि, कुनै पनि प्रमाणहरू, तथ्य, सत्य तथ्य प्रमाणहरू आजसम्म पेश गरिएको छैन। तपाईँहरूले देख्नुभएको जो गण्डकी छड्केका निडर पत्रकार अपिल त्रिपाठी पनि रबि लामिछानेलाई भेटेर आउनुभएको छ। उहाँले पनि बताइसक्नु भएको छ त्यहाँनिर के के गरिएको छ, कस्तो छ त्यहाँको अवस्था, र साँच्चै नै त्यहाँनिर उनलाई जति पनि अभियोग लगाएका, जति पनि उनलाई चाहिँ दोष लगाएका, जति पनि उनलाई आरोप लगाएका, ती आरोप लगाएका के सत्य हो त? तर अझैसम्म भेटिएको छैन। युवराज कडेलज्यू पनि पुगेर त्यहाँनिर सबै बुझ्दाखेरि आजसम्म जसरी हिजो रबि लामिछानेलाई हरेक कुन कुन कुराबाट चाहिँ आरोप लगाइएको थियो, आजसम्म त्यो आरोप लगाएका ती प्रमाणहरू पनि पेश गरिएका छैन। आज पुलिस प्रशासन, सिङ्गो पुलिस प्रशासन लागेर खोजिरहेका छन् प्रमाणहरू, आजसम्म त्यो प्रमाणहरू पनि भेटिएका छैनन्। भनिसकेपछि तपाईँ हामीले के बुझ्न जरुरी छ भने रबि लामिछाने यदि यो राजनीतिमै बस्यो भने अब हाम्रो एकाएक खत्तम हुने दिन आउँछ भनेर नै यी सबका सब प्रशासन, गृह प्रशासन, यो सङ्गठन, सिङ्गो सङ्गठन, सिङ्गो राज्य नै लागेर रबि लामिछानेलाई सक्ने उनीहरूले रणनीति रचिरहेको छ। अब यहाँनिर पक्ष विपक्ष त पक्कै हुन्छ। अहिले मैले यति भनिरहँदाखेरि त रविको झोले नै रहेछस् भन्नुहुन्छ, भन्नुहोस्, केही फरक परेन। तर मैले भन्न खोजेको के भने यति भनिरहँदाखेरि कुनै पनि दोषी उम्किनु पर्छ, दोषीलाई बचाउनु पर्छ भन्ने मेरो कुनै पनि उद्देश्य र मान्यता पनि होइन। यदि रबि लामिछाने साँच्चै दोषी हुन् भने आज यतिका दिन भइसक्यो, खोइ त प्रमाण, खोइ त उनी दोषी भएका प्रमाण हो त, प्रमाण निकाल न अनि जेल हाल, सजाय दिऊ, जति सजाय दिनुपर्छ दिनुपर्छ, होइन गलत मान्छेलाई पनि बचाउनु पर्छ भनेर बचाउ गर्न खोजेको होइन। यदि साँच्चै नै उनी गलत भए आजसम्म किन थप म्या थप म्या थप गर्दै राखिरहेको छ त? यसको पनि कुनै कारण छ नि त, यसको पनि कारण छ नि। यदि साँच्चै उनी ठगी नै थिए भने यतिका समयसम्म किन ठगी प्रमाणित गर्न सकिरहेको छैन, किन ठगी प्रमाणित गर्न सकेको छैन त भन्दाखेरि तपाईँ हामीले बुझ्न जरुरी छ दर्शकहरू, बुझ्न जरुरी छ। यो सिधै रबि लामिछानेलाई सकाउने मेलो भइरहेको छ। मैले यति भनिरहँदाखेरि कोही पनि दोषीलाई बचाउनुपर्छ, बचाउ गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। हो, मेरो मान्यता होइन। मेरो यति मात्रै मान्यता हो कि जो कि कुनै पनि निर्दोष मान्छे फसिनु हुँदैन, फसाउनु हुँदैन, दोषीलाई कारबाही हुनुपर्छ। तर यहाँनिर जो दोषी छ उनलाई कारबाही गरिँदैन, जो निर्दोष छ उनलाई कारबाही गरिन्छ, जो निर्दोष छ उनलाई फसाइन्छ। हाम्रो देशको कानुनै यस्तो बनाएका छन्। भनिसकेपछि मैले यसकै आवाज उठाइरहेको छु। भोलि जो कोही होस्, आज म रबि लामिछानेको लागि आवाज उठाउँछु भने भोलि म हर्क साम्पाङको लागि पनि उठाउनेछु, भोलि म मेयर बालेन शाहको पनि उठाउनेछु, म भोलि गोपाल हमालको पनि उठाउनेछु, अथवा अन्य जो कोही होस् नेपालको लागि, जसले राष्ट्रको लागि निस्वार्थ रूपमा काम गर्न चाहन्छ, जसले बुलन्दका साथ बिना भ्रष्टाचार काम गर्न चाहन्छ, देश र जनताको हितमा लड्छ, उनको लागि म आवाज उठाउनेछु। यहाँनिर निष्पक्ष रूपमा आवाज उठाउँ। कसैको लागि आवाज उठाउँदैमा कसैले झोले भन्नुहुन्छ भने पनि त्यसमा केही फरक पर्दैन। तर सत्य तथ्य कुराहरू मेरो मान्यता के भने कोही दोषी मान्छेलाई छोड्नु चाहिँ हुँदैन, तर निर्दोष मान्छे फस्न पनि हुँदैन। किनभने हामीले देखिरहेका छौँ हाम्रो देशमा जति पनि निर्दोष मान्छेहरू फसाइन्छ, दोषीहरू खुलेआम हिँडिरहेका छन्। यस मानेमा मैले र हामीले जतिले देखिरहेका छौँ नि, यो राजनीति प्रतिशोध भएको छ, रबि लामिछानेमाथि अन्याय भएको छ। राज्यले यसको एक दिन हिसाब किताब पक्का लिनुपर्ने हुन्छ, त्यति बेला थाहा हुनेछ। एक दिन हिसाब किताब पक्कै पनि हुनेछ। किनभने यदि दोषी थियो भने त अहिलेसम्म के हेरिबस्यो त? दोषी प्रमाणित गरेर कारबाही गर न। तर तिमीहरूसँग प्रमाण पनि छैन। तिमीहरूले रविलाई कसरी हुन्छ सक्नुपर्छ भन्ने मात्रै तिमीहरूको दिमागमा खेलिरहेको छ। तर सत्यको जित हुन्छ। यदि भोलि साँच्चै नै रबि लामिछाने दोषी नै भए, उनी दोषी नै ठहर भएर प्रमाणित भए भने ठिक छ, उनलाई पनि कारबाही गर्नै पर्छ, जेल ठोक्नुपर्छ। तर यदि होइन भने, प्रमाणित गर्न सकेनौ भने भोलि तिमीहरूको पनि एकाएक त्यो दिन आउनेछ। त्यही भएर मैले भनिरहेको छु, हिसाब किताब एक दिन हुनेछ। निष्पक्ष रूपमा छानबिन चाँडोभन्दा चाँडो गरिस्, चाँडोभन्दा चाँडो सत्य तथ्य के हो, दोषी हुन् या निर्दोष हुन्, त्यो दुधको दुध पानीको पानी चाँडोभन्दा चाँडो गरेर उहाँ यदि निर्दोष भए रिहाई गरियोस्, यदि दोषी भए जेलमा कोचियोस्। तर अन्याय गरेको छ दर्शकबिनहरू। त्यसैले गर्दाखेरि हामीले कहाँ कहाँबाट हुन्छ, जसरी हुन्छ आवाज उठाउँ, न्यायको पक्षमा आवाज उठाउँ। यदि उहाँ गलत भए, गलत यदि साबित भए हामीले फेरि उहाँलाई पनि छुट दिनु हुँदैन। यदि उहाँ निर्दोष मान्छेलाई फसाइँदैछ भने हामी एकजुट भएर अन्यायको विरुद्धमा आवाज उठाउनै पर्छ दर्शकबिन। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।